Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरबाट चाहिँ न्युमेरिकल प्लस पास्ट टियु क्वेसनहरू गर्नेछौँ। So if you are preparing for exam, आजको भिडियोमा गर्ने क्वेसनहरू चाहिँ इक्जाममा धेरै रिपिट भइरहेको छ। So watch till the end, you can solve any question from this chapter. So हामी न्युमेरिकल सल्भ गर्नभन्दा पहिला फर्मुलाहरू रिभाइज गर्छौँ। सो यो च्याप्टरमा न्युमेरिकलमा युज हुने फर्मुलाहरू हामी रिभाइज गर्नेछौँ। सो फर्स्ट छ हाम्रो फ्याराडेज ल। फ्याराडेज लले चाहिँ इलेक्ट्रो इन्ड्युस्ड इएमएफ बराबर माइनस d phi by dt भन्छ, वेयर ई भनेको चाहिँ इन्ड्युस्ड इएमएफ हुन्छ, फाइ भनेको चाहिँ magnetic flux, so negative sign भनेको चाहिँ लेन्ज लबाट आएको हो, जसले चाहिँ अपोजिट चेन्जेस बताउँछ। सो नेक्स्ट छ हाम्रो magnetic flux. Magnetic flux phi बराबर बिए कस थिटा हुन्छ। सो एन टर्न्सहरू दिएको छ भने N BA cos theta. So त्यसपछि छ हाम्रो सेल्फ इन्डक्टेन्स। सेल्फ इन्डक्टेन्समा चाहिँ हाम्रो इएमएफ ई बराबर चाहिँ माइनस एल डिआई बाई dt हुन्छ, वेयर एल भनेको चाहिँ self inductance. So mutual inductance E बराबर माइनस एम डिआई बाई dt हुन्छ, वेयर एम भनेको चाहिँ म्युचुअल इन्डक्टेन्स। सो र हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एभ्री इक्जाममा सोधिराख्ने क्वेसन चाहिँ ट्रान्सफर्मरबाट आउँछ। ट्रान्सफर्मर फर्मुला यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। यो फर्मुला युज भएर एभ्री इक्जाममा सोधिरहेको हुन्छ question. So VS voltage of secondary coil upon voltage of primary coil बराबर number of turns in secondary coil upon number of turns upon primary coil. यो रेसियो चाहिँ याद हुनु पर्यो। भोल्टेज रेसियो बराबर टर्न्स रेसियो, नम्बर अफ टर्नहरूको रेसियो याद हुनु पर्यो। सिमिलरली पावर रिलेसन छ। सो भी प्राइमरीको भोल्टेज, सो करेन्ट, प्राइमरीको करेन्ट बराबर सेकेन्ड्रीको भोल्टेज टाइम्स सेकेन्ड्रीको करेन्ट हुन्छ। सो यति फर्मुलाहरू याद हुने हो भने हामी न्युमेरिकल इजिली गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो फर्स्ट क्वेसन छ 2082 मा आएको, र यो क्वेसन चाहिँ 2076 मा पनि आइसकेको छ। 82 मा एक्ज्याक्ट रिपिट भएको छ। A transformer has 330 primary turns and secondary 1240 secondary turns. The input voltage is 120 volt and output current is 15.0 ampere. What are the output voltage and input current? So यो चाहिँ हामी रेसियो युज गरेर निकाल्छौँ।
गिभन प्राइमरी टर्न्सहरू, प्राइमरीलाई चाहिँ हामी एनपी भनेर लेख्छौँ, पी भनेर 500, सेकेन्डरी टर्न्सहरू 1240। सो इनपुट भोल्टेज भनेको प्राइमरीको हुन्छ VP 120 volt. So output current भनेको सेकेन्डरीको हुन्छ IS बराबर 15 एम्पियर। सो आउटपुट भोल्टेज निकाल्नु भनेको छ। हामीसँग रिलेसन छँदैछ, we know we have VS upon VP बराबर NS upon NP। क्वेसनमा चाहिँ हामीलाई आउटपुट भोल्टेज सोधेको छ भने आउटपुट भोल्टेज भनेको VS हुन्छ। सो VS बराबर हामी VP cross multiply गरेर त जान्छ, NS upon NP छँदैछ। सो यो लेख्न सक्छौँ VP भनेको चाहिँ 120 भोल्ट इन्टु NS भनेको चाहिँ हाम्रो NS भनेको चाहिँ 1240 अपन NP भनेको 500 छ। सो यसरी VS भनेको चाहिँ हाम्रो 450 भोल्ट हाम्रो आउटपुट भोल्टेज हुन्छ, आउटपुट भोल्टेज। सो नेक्स्ट छ हामीलाई calculate input current. Now similarly हामीसँग अर्को रेसियो छ IP upon IS बराबर NS upon NP। So यहाँबाट चाहिँ हामी के लेख्न सक्छौँ, हामीलाई IP चाहिएको छ, इनपुट करेन्ट चाहिएको छ। So IS into NS upon NP। So IS भनेको चाहिँ हाम्रो IS output current, secondary कोइलको current चाहिँ 15 छ into NS number of turns in secondary coil भनेको 1240, प्राइमरी कोइलमा चाहिँ 500। सो यो चाहिँ हाम्रो IP बराबर 56 एम्पियर आउँछ। सो यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। र ट्रान्सफर्मरको जहिले पनि न्युमेरिकलहरू इजी पनि हुन्छ, हामीलाई दुईवटा रिलेसन थाहा हुनुपर्छ र इक्जाममा चाहिँ मोस्ट रिपिटेड क्वेसन पनि हो ट्रान्सफर्मरबाट। सो अर्को क्वेसन छ हाम्रो 2081मा सोधेको, रेगुलर सोधिरहेछ न्युमेरिकलहरू। A field 0.02 weber per meter square act at right angle to a coil. Right angle भनेको एङ्गल थिटा 90 डिग्री दिएको छ। So to a coil of area दिएको छ with 50 turns. The coil is removed from field. So त्यसपछि चाहिँ कोइल रिमुभड भनेको छ from the field in 1/10 of a second, एउटा सेकेन्डको 10th part भनेको छ। Find average EMF produced in it. EMF निकाल्नु भनेर सोधेको छ। सो हामी न्युमेरिकल गर्दाखेरि जहिले पनि गिभन लेख्ने, त्यसपछि हामीलाई के सोधेको छ त्यसको फर्मुला लेख्नुपर्छ, इजी हुन्छ। EMF भनेको हाम्रो del phi by del t हुन्छ। सो डेल टी हामीलाई दिएको छ 1/10 भनेको छ र डेल फाइ भनेको चाहिँ दिएको छैन। सो सुरुमा चाहिँ हामीले डेल फाइ निकाल्नु पर्यो। डेल फाइ निकाल्ने फर्मुला के छ हामीसँग, फाइ भनेको त एनबिए कस थिटा हुन्छ। सो यो फर्मुला लगाएर हामी सुरुमा फाइ निकाल्छौँ। गिभेन Magnetic field B बराबर 0.02 weber per meter square, area of coil बराबर 0.01 meter square, number of turns n बराबर 50 छ। So time taken dt बराबर 1/10th of second भनेको छ, एउटा सेकेन्ड भनेको छ भने इन्टु 1 गर्नु पर्यो। यो भनेको चाहिँ हाम्रो सो 0.1 सेकेन्ड हुन्छ। नेक्स्ट दिएको छ हामीलाई since rod is at right angle, right angle भनेको छ, सो cos theta भनेको थीटा बराबर 90 डिग्री हुन्छ। Now phi भनेको चाहिँ NBA cos theta, number of turns 50 छ, magnetic field 0.02, area 0.01 into cos 90, cos 90 भनेको 1 हुन्छ। सो फाइ भनेको हामी सल्भ गर्ने हो भने 0.01 WB हुन्छ। सो यो चाहिँ हाम्रो फाइ हो, तर फर्मुलामा हेर्ने हो भने हामीलाई के चाहिएको छ, del phi by del t चाहिएको छ। Del phi by del t magnetic फ्लक्समा change कति भयो भन्ने हामीलाई चाहिएको छ। सिन्स क्वेसनमा हामीलाई कन्डिसन के दिएको छ भने coil is removed from field, फिल्डबाट कोइल हटायो भनेको छ। सो यसको मिनिङ के हुन्छ, implies that flux becomes zero. Now flux becomes zero. So del phi भनेको इनिसियल हाम्रो फाइ कति थियो, 0.01 माइनस अब कति भयो फाइ 0। सो यो भनेको 0.01 नै हुन्छ। Then induced EMF E भनेको चाहिँ del phi by del t हुन्छ। सो डेल फाइ भनेको हाम्रो 0.01 अपन डेल टी भनेको 0.1। सो यो भनेको 0.1 भोल्ट। सो EMF बराबर 0.1 भोल्ट हाम्रो फाइनल आन्सर हुन्छ। यसरी चाहिँ हामी न्युमेरिकल गर्न सक्छौँ। सो अर्को पनि सिमिलर क्वेसन छ, 2073 मा सोधेको question. A coil of 100 turns and area 5 cm square is placed in a magnetic field 0.02 T. The normal to the plane of a coil makes an angle of 60 degree, theta 60 degree दिएको छ, with the direction of magnetic field. Find the magnetic flux linked with the coil. So यो चाहिँ हाम्रो इजी नै हुन्छ, म्याग्नेटिक फ्लक्स सोधेको छ। सो गिभन हाम्रो नम्बर अफ टर्न्स 100 छ, एरिया अफ कोइल ए भनेको चाहिँ 5 cm square छ। सो जहिले पनि 5 इन्टु मिटरमा लाग्नको लागि 100ले मल्टिप्लाई गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। सो 10 to the power -2 हुन्छ। अनि cm square छ भने मिटर स्क्वायरमा लग्नको लागि यसको स्क्वायर हुनुपर्छ। यसरी चाहिँ हाम्रो मिटर स्क्वायरमा जान्छ।
सो यो भनेको 5 into 10 to the power minus 4 meter square हुन्छ। सो नेक्स्ट चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ दिएको छ। म्याग्नेटिक फिल्ड बी बराबर 0.2 टेस्ला। सो एङ्गल थिटा बराबर चाहिँ 60 डिग्री दिएको छ भने we have phi भनेको NBA cos theta हुन्छ, n भनेको 100, b भनेको 0.2, एरिया भनेको 5 into 10 to the power minus 4 cos 60 degree. So यो चाहिँ हाम्रो 5 into 10 to the power minus 3 web हुन्छ। सो यसरी चाहिँ हामी फाइको भ्यालु निकाल्न सक्छौँ। सो यो चाहिँ हाम्रो अर्को 2072 मा सोधेको क्वेसन छ। सो क्वेसन चाहिँ लामो नै छ। 60 hertz power transmitter turns ratio, number of टर्नहरूको ratio चाहिँ 2:1 दिएको छ। Has a primary inductance of 100 H and a DC resistance of 200 ohm. The coupling coefficient between primary and secondary is close to unity, nearly unity भनेको 1 छ। If 1000 volt is applied across the primary coil, calculate the current in primary winding. Primary winding भनेको कोइलमा चाहिँ प्राइमरी करेन्ट निकाल्नु दिएको छ। सो दुईवटा केसहरू दिएको छ। When secondary is open circuited छ र अर्को केस छ when a load resistance of 200 ohm is in the secondary circuit. So यसमा चाहिँ एक्स्ट्रा लोड रेसिस्टेन्स पनि दिएको छ। सो यसको चाहिँ हाम्रो सोलुसन चाहिँ सानो नै हुन्छ, हामी इजी बनाउँछौँ। गिभेन सुरुमा चाहिँ के भनेको छ, 60 हर्ज पावर ट्रान्समिटर भनेको छ। सो यो चाहिँ हाम्रो फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सी हाम्रो चाहिँ 60 हर्ज दिएको छ। Turns ratio NP upon NS भनेको चाहिँ 2:1 भनेको छ। सो त्यसपछि चाहिँ हाम्रो प्राइमरी इन्डक्टेन्स L बराबर 100 H, रेसिस्टेन्स DC resistance भनेको छ। रेसिस्टेन्स R चाहिँ हाम्रो 20 ओहम, कप्लिङ कोफिसियन्ट हाम्रो 1 दिएको छ, युनिटी भनेको छ। सो हामीलाई सल्भ गर्दाखेरि इन्डक्टिभ रियाक्टेन्स निकाल्नु पर्छ। त्यो निकाल्नको लागि एङ्गुलर फ्रिक्वेन्सी ओमेगा चाहिन्छ। सो ओमेगा भनेको चाहिँ 2 पाई एफ हुन्छ, 2 पाई एफ भनेको 60 हुन्छ। सो यसरी चाहिँ हाम्रो 377 रेडियन पर सेकेन्ड हाम्रो एङ्गुलर फ्रिक्वेन्सी आउँछ। Now inductive reactance XL भनेको चाहिँ हाम्रो ओमेगा टाइम्स एल हुन्छ, angular frequency into primary inductance. So हाम्रो XL भनेको चाहिँ 377 omega into L भनेको चाहिँ 100। सो यो भनेको चाहिँ हाम्रो 37,700 ओहम आउँछ। सो इन्डक्टिभ रियाक्टेन्स भन्नुहोस् अथवा इम्पिडेन्स भन्नुहोस्, त्यसको युनिट चाहिँ हाम्रो जहिले पनि ओहम नै हुन्छ। यो सबै चाहिँ हाम्रो रेसिस्टेन्सहरू नै हो। सो युनिटहरू चाहिँ हाम्रो प्र्याक्टिकल एक्जाममा धेरै सोधिरहेको हुन्छ। प्र्याक्टिकल एक्जामको लागि प्रिपेयर गर्ने हो भने युनिटहरू चाहिँ याद हुनुपर्छ। Now impedance of primary कोइलको impedance Z बराबर root over R square plus XL को स्क्वायर हुन्छ। सो are square भनेको 20 को स्क्वायर प्लस XL square भनेको 37,700 को स्क्वायर हुन्छ। सो यसको भ्याल्यु चाहिँ हाम्रो नियरली इक्वल टु चाहिँ नियरली चाहिँ 20 भनेको यसको ठाउँमा धेरै सानो हुन्छ। सो यसलाई चाहिँ नेग्लेक्ट गरे जस्तै गर्दा पनि हुन्छ, 3700 नै आउँछ, नियरली आउँछ। एक्ज्याक्ट भ्याल्यु लेखे पनि फरक पर्दैन। सो अहिले मैले डाइरेक्ट लेखिदिएँ, यति ओहम आउँछ। सो जेडको भ्याल्यु यति छ भने हामीलाई कन्डिसन के दिएको छ, फर्स्टमा भनेको छ सेकेन्ड्री कोइल चाहिँ ओपन सर्किटेड छ भनेको छ, ओपन सर्किटेड। सो यसको मिनिङ हुन्छ I2 भनेको चाहिँ हाम्रो 0 हुन्छ, that is only primary coil draws current, primary कोइलमा मात्रै करेन्ट हुन्छ। सो आइपी भनेको चाहिँ हाम्रो V voltage applied upon Z हुन्छ, इम्पिडेन्स। भोल्टेज एप्लाइड हाम्रो 1000 भोल्ट छ, अपन जेडको भ्याल्यु चाहिँ 37,700। सो यो चाहिँ हाम्रो 0.0265 एम्पियर आउँछ। सो आइपी भनेको 0.0265 एम्पियर। सो बीमा हामीलाई के सोधेको छ, सेकेन्ड केसमा चाहिँ secondary has load resistance 20 ohm. Secondary कोइलमा चाहिँ 20 ओहमको लोड रेसिस्टेन्स छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि रिफ्लेक्ट लोड इन्टु प्राइमरीमा रिफ्लेक्ट गर्छ। सो are dash भनेको चाहिँ हाम्रो प्राइमरी कोइलमा कति रेसिस्टेन्स लाग्छ, एनपी अपन एनएस को रेसियोको स्क्वायर टाइम्स लोड रेसिस्टेन्स हुन्छ आरएल। यो भनेको चाहिँ हाम्रो एनपी बाई एनएसको रेसियो भनेको 2 छ, सो यसको स्क्वायर इन्टु 20। सो यो भनेको 4, 4 इन्टु 20 भनेको 80 हुन्छ। सो are dash भनेको चाहिँ हाम्रो 80 आउँछ। र रेसिस्टेन्स टोटल रेसिस्टेन्स कति हुन्छ हाम्रो 20 ओहम रेसिस्टेन्स भनेर पहिला नै दिएको छ क्वेसनमा, 20 प्लस are dash भनेको 80। सो अब चाहिँ प्राइमरी कोइलमा चाहिँ 100 ओहमको रेसिस्टेन्स लाग्छ भनेको हो। Now new impedance कति हुन्छ, Z बराबर रुट ओभर 100को स्क्वायर प्लस Z भनेको चाहिँ हाम्रो root over R square plus L square हुन्छ। सो एल भनेको हाम्रो 37,700को स्क्वायर। सो यस 37,700को रेस्पेक्टमा 100 भनेको धेरै सानो हुन्छ। सो यसको भ्याल्यु चाहिँ नियरली 37,700 नै आउँछ ओहम। सो पोइन्टमा लेख्दा पनि केही फरक लेख्नुपर्छ, मैले डाइरेक्ट गरिदिएँ। So IP again current in primary coil सोधेको छ हामीलाई, भी अपन जेड हुन्छ। सो यो भनेको चाहिँ 1000 अपन 37,700। सो हाम्रो आइपी भनेको कति हुने भयो? 0.0265 एम्पियर आउँछ, नियरली इक्वल नै आउँछ। सो यसरी चाहिँ हामी न्युमेरिकलहरू। So if you feel this video useful, then don't forget to like and subscribe. So thank you for watching. See you in next video.